सारुबु सारुबुसा सृजनाले सजाऊ सुन्दर संसार।
भएको जति चाहिँ शारदा पाण्डे, शारदा पाण्डेको दिदी अनिता भट्टराईको फोटो मैले अदालतमा
उहाँ तपाईँको बिहेमा आउनु भएको थियो?
उहाँले आफ्नै मेरै दाई भनेर बिहा गराउनु भयो।
आउनुभएको भनेर भनिरहेको छु नि अहिले।
हजुर
त्यो चाहिँ बाबुराम अधिकारीसँग जानुभएको पहिला, त्यही नै तपाईँ जाने ठाउँमा उहाँ जानुभयो,
हजुर, 3 वर्ष अगाडि कोर्ट म्यारेज गरेर जानु
होइन होइन,
पहिल्यै
जानु पऱ्यो।
भन्दा
गइसक्नु भएको रहेछ।
हजुर,
अनि मेरो दाई भनेर बिहा गराउनु भयो मलाई।
तपाईँसँग शारदाजीको आजभोलि सम्पर्क हुन्छ कि हुँदैन?
छैन,
कहाँ हुनुहुन्छ उहाँ अहिले थाहा छ?
सुन्न चाहिँ यही सुन्दरी जल भन्ने काठमाडौँमा हुनुहुन्छ अरे भनेर आज मैले निवेदन पनि दिएको छु। तर
तपाईँले जग्गा रोक्नको लागि मात्र निवेदन हाल्नु भएको कि शारदा विरुद्ध पनि हाल्नु भएको?
ठगी मुद्दा पनि हाल्नु।
ठगी मुद्दा हालेको छु मैले।
शारदालाई ठगी मुद्दा हाल्नु भएको। तपाईँलाई
मसँग 70 लाख पैसा मागे, यसरी बिहा गराएर मलाई झुटो आरोप, झुटोमा झुट बोलेर भनेर हालेको छु।
दिनुभयो,
बाबासँग बिहे गर्नुभन्दा अघि चाहिँ उहाँको श्रीमान को हुनुहुन्थ्यो रहेछ? बाबुराम पछिको अर्को।
बाबुराम पछिको चाहिँ होइन, उहाँको बाबुराम अगाडि चाहिँ हुनुहुन्छ, कुलेश्वरमा हुनुहुन्छ। उहाँको एउटा छोरी पनि छ, 14-15 वर्षको छोरी।
तपाईँको जम्मा कति पैसा चाहिँ शारदाजीले लिनुभयो?
मैले नगद पैसा दिएको छैन, हाम्रो बिहाको खर्च मात्रै लागेको 5 लाख रुपियाँ पैसा बिहाको खर्च लागेको हो। बाबुराम अधिकारीलाई हामीले सिक्री अघि दिएर राम्रोसँग हाम्रो परम्परागत अनुसार नै बिहा भएको हो। नगद पैसा दियो, आफूले जसरी बिहा गराएको थिएँ मलाई न्याय पनि दिलाउनुपर्छ। बाबुराम अधिकारीले मेरो बिहा दर्ता गराउनुपर्छ, मलाई मेरो आजीवन पालिनी दिनुपर्छ बाबुरामले।
अझ एकदम क्लियर भनिदिनु न, एक क्लियर तरिकाले भनिदिनुहोस् कि, अझ एकचोटि भनिदिनु त, अझ क्लियर भनिदिनु कि, अलिक कन्फ्युजन जस्तो लाग्यो बोल्दाखेरि।
मैले बाबुराम अब शारदा पाण्डेले बिहा गराउनु भयो होइन, मलाई बाबुराम अधिकारीले मलाई बिहा दर्ता गराउनु भएको छैन।
हजुर,
उहाँ आएर बिहा दर्ता गराउने, बिहा दर्ता गराएपछि मलाई आजीवन पाल्ने।
तपाईँले यतिखेर शारदालाई मात्रै मुद्दा हाल्नुभयो कि बाबुराम अधिकारीलाई पनि हाल्नुभयो?
अहिले हालचाल शारदालाई मात्रै हालेको छु।
किन बाबुराम पनि त दोषी भयो त्यसबाट।
बाबुराम पनि त दोषी हुनु।
म त बाबुरामलाई म चितवन गएर हाल्छु। अहिले शारदाले चाहिँ मैले बिहा गराएर पैसा मागेको भनेर यस्तो ठगी मुद्दामा हालेको छु।
तपाईँको आशय अनुसार बाबुरामजीसँग तपाईँ अझै पनि सँगै बसेर अमेरिका जाने चाहनुहुन्छ हो?
छैन छैन, म जान्न, म चाहन्न यो
अनि आजीवन बस्न उहाँसँगै चाहनुहुन्छ कि अथवा उहाँसँग भनौँ न तपाईँले जुन बिहेको खर्च मात्र उठाउन चाहनुहुन्छ?
बिहाको खर्च उठाउने होइन कि उसले श्रीमती भनेपछि म आजीवन पालिनी दिनुपर्छ, म खर्च उठाउने मात्रै होइन।
त्यसो भए त्यही त नि, श्रीमती भनेपछि आजीवन पालिनुपर्छ होइन, उहाँ त अमेरिका बस्नुहुन्छ, तपाईँ पनि त अमेरिका जानु पऱ्यो नि त्यसो भए त होइन। तपाईँको अधिकार छ, त्यही भएर सोधेको मैले क्वेसन यो।
म अमेरिका जान चाहन्न। मैले सुरुमा नि मैले अमेरिका जान्छु म भनेर बिहा गरेको नि होइन। एक अर्कालाई सहारा, उहाँले पनि सहारा नै भनेर बिहा गर्नुभयो, मैले सहारा नै भनेर गर्ने भए मैले 16-17 वर्ष अगाडि पनि गर्न सक्थेँ नि त। मैले 16-17 वर्ष पछाडि गरेको हो नि त उहाँसँग त। उहाँले त एउटा सहाराको रूपमा गर्ने भनेर गर्नुभयो, मैले नि हो ठिकै छ नि त, सहारा मलाई सहारा भनेर गरेँ हो नि त। मैले म अमेरिका जान्छु भनेर गरेको होइन नि त बिहा त।
जस्तो शारदासँग बिहा भएको केही महिना भइसकेको छ, तर तपाईँ चाहिँ बल्ल मिडियामा आउनु भएको छ, मुद्दा हाल्नु भएको छ, किन ढिला गर्नुभयो?
दिएन हातमा च्यानल चलाउने हो।
त्यहाँभन्दा अगाडि त मलाई थाहा थिएन नि त, उहाँहरू अमेरिका नै हुनुहुन्छ भन्ने थियो मलाई। अब एक दिन त आउनु होला, त्यही बेला मैले कुरा गर्छु, त्यही बेला यिनीहरू समात्छु भन्ने थियो।
होइन, इन्टरभ्यू आइसके पछाडि तपाईँले देख्नुभयो जब शारदालाई देखिसके पछाडि त्यति बेला किन मुद्दा हाल्नुभयो नि तपाईँले?
हजुर,
अहिले यति टाइम लङ टाइम पछाडि तपाईँ किन मुद्दा हाल्दै हुनुहुन्छ फेरि?
मैले खोज्दै थिएँ, अब उहाँ चितवनमा पनि मैले सोधपुछ गरेर काठमाडौँ गएर हाल्नुपर्छ भनेर उहाँ यहाँ बसेको कारणले यहीँ आएको हो म। त्यहाँभन्दा चितवनमा नमिल्ने रहेछ, ऊ जो शारदा जहाँ बसेको छ त्यहीँ हाल्न पर्ने रहेछ।
तपाईँ बाबुरामजीसँग त बिहे गर्नुभयो, तर कति समय सँगै बस्नुभयो?
सँगै बसिनँ म, सँगै बसिनँ, किनभने
सँगै बस्नु भएन। खास के कारणले भयो? जस्तै बिहे चाहिँ तपाईँहरूले गर्नुभयो होइन, बिहे तपाईँहरूको भयो, बिहे भइसकेपछि तपाईँहरू सँगै पनि बस्नु भएन, खास कारण के थियो? बिहे भएकै दिनदेखि सँगै बस्नु भएन अथवा तपाईँहरू केही समय सँगै बसेर छुट्नुभयो?
पछाडि बसेर हल्ला गर्ने बेरोजगारीहरूलाई।
बाबुराम अधिकारीको चाहना भनेको पैसा रहेछ। बाबुराम अधिकारी र शारदा पाण्डे मिलेर पैसाको लागि गरेर रहेछ। शारदा पाण्डेले खुद मसँग तँलाई पैसाको लागि गरेको, मेरो लोग्ने हो के अरे तँलाई पैसाको लागि मात्रै गरे हामीले बिहा, म हुँदा हुँदा तँलाई मेरो लोग्नेले तँलाई बिहा गराइदिन्छु भन्नुभयो। त्यहाँबाट त उनीहरूको चाहना भनेको पैसा रहेछ,
उनीहरूको डिभोर्स भएको थिएन त्यतिखेर?
त्यो थाहा भएन मलाई।
तपाईँले बिहे गर्नुभन्दा अगाडि बाबुरामजीलाई चाहिँ मेरो सम्पत्ति यति छ भनेर तपाईँको सम्पत्तिको चाहिँ भनौँ न आफूले देखाउनु भएको थियो?
नै छैन,
अगाडि तपाईँलाई कुनै दिन सोध्नु भएको थियो कि थिएन?
सोध्नु भएन त्यो पनि। जुन यहाँ उहाँ हुँदाखेरि त अमेरिका हुँदा पनि केही पनि कुरा भएन, नेपालमा आएर शारदा नेपालमा भएपछि बल्ल कुरा यो बिग्रेको हो कि खास गरी भन्यो भने।
किनभने सबै शारदा रहेछ क्या, जम्मा सिकाउने गराउने सबै शारदा रहेछ। शारदाले जे भने त्यही माने फेरि बाबुराम अधिकारी। त्यही भएर
तपाईँले दुईजनालाई दुई ठाउँ मुद्दा हालेको कारण के छ?
अब पहिला गराउनु त शारदाले गराएको हो नि त मलाई, फेरि मेरो दाइ भनेर ल्याउने नै शारदा हो कि अनि त्यही भएर मैले शारदालाई हालेको पहिला।
तर
शारदाले निकाल्ला नि त बाबुराम अधिकारीलाई।
यस्तो अब उहाँहरूको सल्लाह अनुसार, किनकि बाबुराम चाहिँ चितवनकै भएको कारणले चितवनमा गएर चाहिँ मुद्दा हाल्नुपर्छ भन्ने कुरा गर्नुभयो यहाँ प्रशासनले। त्यही भएर पनि उहाँलाई चाहिँ चितवनमा गएर हाल्ने, अनि यहाँ शारदा चाहिँ जहाँ बस्नुहुन्छ त्यहीँको प्रशासनले हेर्ने भएर चाहिँ शारदालाई यता हालेको हो खासमा।
तपाईँले भनेअनुसार एकदम ती मान्छेहरू एकदम दोषी नै हो भने बाबुराम अधिकारीलाई पनि तपाईँले मुद्दा हाल्नै पर्छ फेरि।
हो, त्यो त हाल्ने हो, उहाँले त
बुझ्नु नि, हाल्नै पर्छ फेरि।
यहाँ मिलेन
हाल्ने भन्नुहुन्छ, किनकि उहाँको आशय चाहिँ के हो भने अब भोलिको दिनमा जुन उहाँलाई चाहिँ 70 लाख माग गरेर आफ्नै श्रीमानसँग जुन विवाह गरिदिनु भएको छ शारदा पाण्डेजीले, भोलि उहाँ जस्तै नारी अर्को नारी पनि त फस्न सकिन्छ नि।
के भन्नु के भन्नु,
त्यसैले यस्ता कुराहरू बाहिर आउनुपर्छ र जसले चाहिँ यस्तो गरे हो र उसलाई चाहिँ कडाभन्दा कडा कारवाही गरिनुपर्छ भन्ने माग चाहिँ उहाँको हो खासमा चाहिँ।
तपाईँ बाबुरामजीलाई जेल हालेर तपाईँ जेलमा राख्न चाहनुहुन्छ कि फेरि बाबुरामजीसँग सँगै जीवन बिताउन चाहनुहुन्छ? के छ तपाईँको विचार?
म जेल हाल्छु भनेर जेल पनि भन्न सक्दिनँ, भन्दिनँ।
त्यो त हजुरले मुद्दा हालिसकेपछि कानुनले गर्ने कुरा हो नि त त्यो त। भोलि तपाईँले मुद्दा तपाईँको पति भन्नु, पति त भनौँ नि अब।
तपाईँ झिकाउन, नेपाल झिकाउन मात्र खोज्नु भएको त्यसो भए बाबुरामजीलाई?
नेपाल झिकाउन मात्रै होइन, उहाँले मैले पाउने अधिकार दिलाउनुपर्छ। मैले उहाँले जे म श्रीमतीले जे कर्तव्य गर्नुपर्छ त्यो गर्नुपर्छ कि मैले जेल हाल्छु भनेर जेल हाल्ने, मैले जेल हाल्ने नि होइन त, त्यो कानुनले गर्छ जे गर्छ।
तपाईँको वास्तविक चाहना के छ? तपाईँको खासमा चाहना सँगै बस्ने चाहना हो कि उहाँलाई भनौँ न अब तपाईँको जति गुमेको बिहा खर्च भएको छ होइन, तपाईँको त्यस बिचमा तपाईँहरूको खर्च भएको होला त्यो मात्र उठाउन चाहनु भएको? प्लस त भनिदिनु त हामीलाई।
मैले बिहा खर्च मात्र उठाउने भनेर बिहा खर्च मात्र उठाउनु खोजेको नि होइन मैले।
आधी सम्पत्ति भनिदिनु न, आधी सम्पत्ति।
जे
किनकि उहाँ त अब एउटा नारी हो होइन, 16-17 वर्ष विवाह नै नगरी बस्नुभयो, उहाँको पहिला डिभोर्स भयो होइन, र त्यसपछि जुन एक्लै जिन्दगी उहाँले जिराख्नु भएको थियो र बच्चालाई पनि आफैले हुर्काइराख्नु भएको छ, उहाँको बच्चा पनि छ।
हो नि एकदम अनि कति गाह्रो हुन्छ।
र त्यस्तो भइरहँदा बिचमा जुन बाबुरामजी आउनुभयो होइन, र उहाँले चाहिँ म पनि एक्लो मान्छे, मलाई सहारा चाहिन्छ भन्ने कुरा गर्नुभयो र उहाँले दिदीले पनि के निर्णय गर्नुभयो भने अब सधैँभरि एक्लो जिन्दगी पनि जिउन नसकिने रहेछ, अब कुनै एउटा राम्रो स्वच्छ मन भएको मान्छेले साथ दिन्छ भने बिहे पनि गर्नुपर्छ भन्ने कुराले चाहिँ जुन शारदा पाण्डे जुन बाबुरामजीको श्रीमती हुनुहुँदो रहेछ होइन, उहाँले चाहिँ ल हुन्छ मेरो श्रीमान के अरे अब उहाँको श्रीमान रहेछ, उहाँले बिहे गर्दाखेरि त मेरो दाई भनेर चिनाउनु भयो, दाई हो अब तिमी पनि एउटा सोझी मान्छे होइन र एकजना मान्छे चाहिएको छ उहाँलाई, अब बिहे गर नि त भन्ने कुरा गरिसकेपछि उहाँहरू दुईजनाको बिहे शारदाजीले नै गरिदिनु भयो। र त्यसपछि जुन उहाँहरूले र दिदीले चाहिँ के माग गर्नुभयो भने विवाह दर्ता पनि गर्नुपर्छ, अब विवाह दर्ता गर्नुपर्छ भनेर भन्ने कुरा आइसकेपछि चाहिँ उहाँहरूले चाहिँ 70 लाख रुपियाँ चाहिँ माग गर्नुभयो शारदाजीले चाहिँ, र दुवैजनाको मिलेमतो छ भन्ने कुरा पनि आएको छ होइन दिदी। र जुन उहाँहरू श्रीमान श्रीमती नै मिलेर चाहिँ पैसा माग गर्नुभएको रहेछ र त्यो जुन पैसा नदिइसकेपछि चाहिँ उहाँहरू गायब हुनुभयो। उहाँहरू गायब भइसकेपछि अब दिदीले त कहाँ खोज्ने, बिचरा एउटा नारी एउटा महिला मान्छे कहाँ जाने खोज्न, विवाह भइसक्यो, समाज सबैको अगाडि विवाह भइसकेपछि समाजले हेर्ने दृष्टिकोण पनि त फरक हुन्छ नि, यसले त विवाह गरिसक्यो भन्ने हुन्छ होइन। यस्तो भइरहँदा उहाँलाई खोजिरहँदाखेरि चाहिँ जुन अस्ति पहिलोचोटि शारदा पाण्डेजी जुन मिडियामा आउनुभयो होइन, बाहिर अरूसँग विवाह भयो भन्ने कुरा आइसकेपछि चाहिँ जुन उहाँले देख्नुभयो र उहाँले चाहिँ यो मुद्दाहरू हाल्यो हो खासमा है।
यो विवाह गर्नु गर्दाखेरि पछि 70 लाख मागे हो।
तपाईँले
बिहा दर्ता गर्दाखेरि पहिला के भयो भने बिहा दर्ता गरौँ भन्ने कुरा भयो। बिहा दर्ता गरौँ भन्दाखेरि मेरो जग्गा छ कि 2-3 जग्गा थियो, जो जग्गा बेचेर पैसा राख अनि बल्ल म आएर 2 महिनामा आएर बिहा दर्ता गरिदिन्छु भन्नुभयो बाबुराम अधिकारी।
बिहे अघि बाबुरामजीको अन्य फ्यामिलीसँग चाहिँ तपाईँले चिना परिचय गर्न किन चाहनु भएन, अथवा बाबुरामजी मात्रै चिन्नु भएको थियो त्यति बेला? तपाईँलाई छोडेर बाबुरामजी गइसक्दा
उहाँले मेरो फ्यामिली नै छ भन्नु भएन। मेरो फ्यामिली भनेकै त के अरे शारदा पाण्डे र शारदा पाण्डेको दिदी अनिता भट्टराई भन्नुभयो। मेरो यही दिदीबहिनी हुन्, मेरो फ्यामिली छैनन्, मेरो बुवा आमा कोही पनि हुनुहुन्न भनेपछि उहाँ मेरो परिवार भनेकै यिनीहरू दुईजना हुन् भन्नुभयो।
कति समय बिचमा तपाईँहरू बिच कुरा भएको, कति समयमा विवाह भयो?
4 महिना
4 महिनामा। गरौँ है साथीहरू।
भनेपछि अब बाबुराम जीसँग तपाईँ कन्ट्याक्ट गर्नुपर्छ हजुरले होइन? गर्नुहुन्छ कन्ट्याक्ट? मतलब अब त मुद्दा हालिसके पछाडि उताबाट पनि कन्ट्याक्ट हुन्छ होला नि होइन?
कन्ट्याक्ट गर्न
अनि त्यस पछाडि कुरा
अस्ति तपाईँ मिडियामा आउनुभयो फर्स्ट टाइम, त्यसपछि उहाँहरूको कुनै प्रतिक्रिया आयो कि आएन?
छैन,
केही पनि तपाईँहरू रेस्पोन्स गर्नु भएन?
गर्नु भएको
किन आइस किन भनिस् भनेर?
छैन।
हस्।